कागज लेख्ने बित्तिकै नीति हुँदैन। कागज लेख्ने कहिले कहिले चाहिँ बकवास हुन्छ। जस्तो उदाहरणका लागि नेपाली कांग्रेसले अहिले चुनाव घोषणापत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने तथा नाम बोल्ने बाहेक केही पनि छैन त्यसमा। कसरी राजनीतिक दस्तावेज हुन्छ? केही नै छैन। जम्मा जम्मी धारे हात लागेको छ। एमाले 5 वर्ष खेर गयो आदि इत्यादि, केही पनि भनेन। उत्ताउलो विकास गर्यो। यत्रा चौडा बाटा बनाउने के जरुरी? उत्ताउलो विकास। रेल ल्याउने के जरुरी? पाइपलाइन ल्याउने के जरुरी? उत्ताउलो विकास। यो गर्छु भन्छु भन्ने, त्यो भन्ने, उत्ताउलो विकास आदि। 5 वर्ष खेर गयो। यस्तै यस्तै बकवास र गाली गलौजको वैयक्तिक तवरमा त्यो घोषणापत्रमा दर्जनौँ ठाउँमा व्यक्तिगत तवरमा नाम किटेर तथा नाम गाली गरेको छ। कुनै राजनीतिक दस्तावेज भन्न सकिँदैन। त्यसमा राजनीतिक विश्लेषण पनि छैन, केही पनि छैन। सञ्चारकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, जानुस् सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका सभापतिलाई तपाईँको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईँको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईँको एजेन्डा के छ सोध्नुहोस् भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाफ चाहिँ नि यसै भन्न सकिन्छ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ भन्नु उहाँले। तपाईँहरूलाई जवाफ दिनुहुन्छ। नेपाली कांग्रेसलाई सोध्ने, नेपाली कांग्रेससँग छैन भन्दा भन्नु र जान्दा जान्दै तपाईँहरूले सोध्ने भनेर बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ। जानी जानी नेपाली कांग्रेसलाई होच्याउन खोज्या छैन भन्ने थाहा पाइ पाइकन सोध्ने भनेर उहाँले चपाट्नुहुन्छ। होइन भने नपत्याए सोध्नुहोस् गर नेपाली कांग्रेसको सभापतिजीलाई। नेपाली कांग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली कांग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन। उसले सत्ता बुझ्छ, सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहेको ढोडाको लौरो आवश्यक छ भन्ने ठान्छ। यो कुहेको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। 30 गते चुनावमा खलास हुन्छ। त्यसपछि कांग्रेस हातको लौरो त छैन, खत्याक फुतुक खच्याक फुचुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ। त्यसपछि कांग्रेस यसो हेर्छ, खोइ लौरो, लौरो पनि छैन। त्यस हालतमा नेपाली कांग्रेस पुग्नेछ। चुनावमा जाँदैछ माओवादी। तपाईँ हामी विचार गरौँ है, माओवादी भन्ने पार्टी हुन त पार्टी होइन, त्यो माओवादी केन्द्र हो। यस्तो सेन्टरहरू विभिन्नले खोलेका छन् नि त। यस्तै यो पनि माओवादी एउटा सेन्टर हो क्या, माओवादी पार्टी होइन, माओवादी सेन्टर। त्यसले चुनाव घोषणापत्रै निकालेन। माओवादीको चुनाव घोषणापत्र छैन, कांग्रेसले निकालेकै छ भइगयो नि भन्नु। अब माओवादी पार्टी भयो त केन्द्र नभएर। सोध्नुहोस् न तपाईँहरूले किन ननिकालेको चुनाव घोषणापत्र, के गर्छ उसले भन्दा भन्नै मिल्दैन। उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणापत्र? माओवादीले के गर्छ भन्ने कुरा, के गर्न खोज्दैछ माओवादी, त्यो उसले भन्नै मिल्दैन। सबै झुटो लेख्न पनि त गाह्रो। हुन त माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन, अप्ठ्यारो त लाग्दैन, तर पनि यसपल्ट गाह्रै परेछ। उसले चुनाव घोषणापत्र निकालेन। फाटोवादी चोइटोवादीले आफूलाई एकीकृत नाम राखेको छ र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेको छ। त्यसले हतारिएर घोषणापत्र निकाल्यो। त्यस घोषणापत्रमा केही पनि छैन। म साथीहरूलाई भन्न चाहन्छु, यो गठबन्धन भनेको अपराधको श्रृङ्खलाबाट सिर्जना भएको अपराधी कुनाबाट अपराधिक तरिकाले सिर्जना भएको, अपराधका लागि जन्मिएको यो गठबन्धन प्रतिगामी गठबन्धन भएको हुनाले यसले चुनाव सार्ने भरपुर कोसिस गरौँ। अझै पनि मुद्दा हालेर चुनाव सार्न सकिन्छ कि भनेर परामर्श भइराखेको छ वकिलहरूसँग, तर यसले चुनाव सार्न सक्दैन। अब चुनाव सार्न हामी कुनै हालतमा नि मान्दैनौँ, दिँदैनौँ र चुनाव हुन्छ। यसर्थ चुनाव हुन्छ, मतदाता वृद्धि गरौँ र मतको रक्षा गरौँ। काउन्टिङ गरेर परिणाम आइन्जेलसम्म असाध्यै सावधानीका साथ, साह्रै भलादमी हुने होइन, ठिक्क मात्रै भलादमी हुने। न्याय कसैले मार्न खोज्यो भने न्याय मार्न नदिने गरी जिउँदो मान्छे भएर उभिने एमालेका कार्यकर्ताहरू।